देखाऊँ भनेर चाहिँ म आएको।
उज्यालोमा देखा न,
उज्यालोमै देखाइदिन्छु तपाईँलाई। म कालो देखे पनि तपाईँलाई त गोरो देखाउनु पऱ्यो नि, फेरि पछि लाग्ला नि दुई चारजना।
टक्क एडिट ए त्यस्तो भयो।
अनि हाम्रो दाइलाई नि स्वागत छ, हाम्रो दाइलाई नि स्वागत छ यता।
ओ नमस्ते, म हेरी कार्की आज यिनीहरू आएर सुदूरपश्चिममा मलाई चस्मा दियो सन्तोष भाइले होइन। सन्तोष भाइ मेरो फोटो खिचिदिनु आएर कसो फोटो आउने रहेछ हेर्नु होइन। एक हातमा क्यामेरा पऱ्यो भने फेरि फोटो होइन, एचडीमा आउने फोटोले 4Kमा हुन्छ, 4Kमा आउने फोटो अल्ट्रा ए अल्ट्रा न के 8Kमा खै खिच त। अनि
दाइले चाहिँ हेरी दाइले चाहिँ यता लास्ट दिन घुम्न भनेर चाहिँ अब हामी चाहिँ खासै आउनु त सोच थिएन, त्यही पनि हेरी दाइले चाहिँ लिएर आउनु नै भयो। अनि हाम्रो बिग ड्याडी यता हुनुहुन्छ।
यो
अनि मैले चाहिँ खासै भ्लग पनि गर्दिनँ भनेको थिएँ कि आज चाहिँ। अनि यो पुलहरू देख्दा ओर्दा यतापट्टिको अलि
आइसक्यो मलाई
अनि सुदूरपश्चिमको केही भाषाहरू बोल्दिनु न त। मैले तपाईँलाई भ्लगमा त देखाइनँ, केही बोलाउन पनि लाइनँ।
सुदूरपश्चिमको भाषाहरू
आज लास्ट दिन, अब लास्ट दिन नै भनौँ, अब त एकछिनमा गइन्छ नि हामी। अनि जे होस् दाइसित छुट्दा पनि यत्रो दिन बस्यो, अब कति रमाइलो भयो, केही कमजोरीहरू हामीबाट नि रह्यो होला, त्यसको लागि चाहिँ माफी माग्छु
नै छैन यार, एकदम रमाइलो छैन छैन, बहुत एकदम बहुत निको लाग्यो यार। तमुनलाई घुमाउनु पाएँ मैले यहाँ, तमुन आया घुमाउनु पाएँ, तमुनलाई लोकलको पुरा मास खुवाएँ, जय मासको तमुनले तारिफ गरे, आहा यति निको यार होइन।
यस फेरि पनि होला। नमस्कार, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आराम र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी नै आज भ्लग स्टार्ट भएको छ। अनि हामी चाहिँ धनगढी पनि आइसक्यौँ। दाइकोमा चाहिँ अलिकति छिटो अपडेट आएको छ भने चाहिँ मेरोमा अलिकति ढिलो अपडेट आएको छ, किनकि मैले सबै दाइले गर्नुभएको छ, छुटपुट रहेको चाहिँ मैले गरेको छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ ढिलो ढिलो आएको छ अपडेट चाहिँ। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला तपाईँहरूले पनि भन्न चाहन्छु मैले चाहिँ अहिलेको लागि। अनि आज चाहिँ हामी कता कता घुम्छौँ के गर्छौँ भन्ने तपाईँहरूलाई यही भ्लगबाट थाहा हुन्छ नै। अनि यो दबाई चाहिँ कता दाइलाई चाहिँ एकदमै रुवाको काँस यो खोकी लाएर चाहिँ एकदमै बिजोग भएर चाहिँ म दबाई लिन आएको छु। दाइ चाहिँ फ्रेसहरू हुनुलाई जानु भइसक्यो, म चाहिँ फ्रेस भएर बसिसकेको छु भने अब दाइ चाहिँ जानु भएको छ नै। अब दाइ फ्रेस हुनुहुन्छ। अनि चाहिँ हामी कता कता जाने के गर्ने भन्ने तपाईँहरूलाई देखाइ नै हाल्छौँ। अनि गाडीको नि बिजोग हालत भएको छ, हेर्नै सक्नुहुन्छ। अनि मैले चाहिँ यो दाइको चाहिँ रुगा खोकीको यो चाहिँ दबाई लेखिदिनु लाग्यो। अनि अरू चाहिँ सामान केही पनि छैन होला सायद मलाई लाग्दाखेरि। अनि गाडीको चाहिँ हालत हेर्नै सक्नुहुन्छ, बिजोगै बिजोग भएको छ। अब पछाडिदेखि देखाऊँ भने उस्तै छ, अगाडिदेखि देखाऊँ भने उस्तै छ। अब यताको साइड त पुरै नै उस भएको छ। अनि सो त्यही हो। अब हामी बसेको होटल चाहिँ होटल हटपट भन्नेवाला रहेछ। अनि म चाहिँ गाडी नै लग्नु गरिकन आएको। गाडीको अगाडिको हालत पनि हेर्नु न कस्तो भएको छ। अनि म चाहिँ यसो दबाईहरू लिन लागेको। अनि हामी चाहिँ दाइहरू माथि फ्रेस नै हुँदै हुनुहुन्छ। मैले फेरि त्यहाँ भ्लग स्टार्ट गर्नुभन्दाखेरि यता तलै आएर गर्छु। अनि तपाईँहरूलाई लोकेसन पनि थाहा हुन्छ। भोलि पनि बस्यो भने यहीँ अब तपाईँहरूलाई भेट्नु मन लाग्छ भने चाहिँ यहीँ आउनु होला। हामी चाहिँ भोलि पनि यहीँ स्टे गर्छौँ होला सायद पनि, के गर्छौँ कसो गर्छौँ भन्ने कुरा चाहिँ थाहा छैन, कुनै पनि कुरा फिक्स छैन। अनि आज चाहिँ स्टे यहीँ हुन्छ भने भोलि चाहिँ कता हुन्छ भन्ने थाहा छैन। भोलि पनि यहीँ हुनसक्छ सायद पनि, किनकि अब होटल चेन्ज गरिरहनु पनि दुःख हुन्छ नि। सो त्यही कारणले चाहिँ अनि आज चाहिँ कता कता चाहिँ घुम्ने के गर्ने भन्ने कुरा चाहिँ यहीँ धनगढीको दाइहरूले बताउनुहुन्छ। अनि हामी उतादेखि चारजना आएको थियौँ भन्ने चाहिँ यहाँ आएर दुईजना थपिनु भएको छ हाम्रो दाइहरू। अब दुईजनाले अब यता कता कता जाने भन्ने हुनुहुन्थ्यो, यहाँको मेन मेन ठाउँहरू घुमेर जाने। यहाँको बेलामा चाहिँ यो मिस गरेर गयौँ भन्ने चाहिँ नभओस् भनेर चाहिँ अहिले चाहिँ त्यो सोचिरहेको छौँ सबै घुम्ने भनेर। अब के कसो हुन्छ भन्ने चाहिँ तपाईँलाई भन्छु। पहिला चाहिँ रुम जान्छु, अनि दाइहरू पनि फ्रेस हुनुहुन्छ, अनि कता निस्किन्छ के गरिन्छ भन्ने चाहिँ सबै अपडेट दिइ नै हाल्छु। त्यही हो, पहिला रुम जान्छु। अनि यहाँको होटल चाहिँ क्या दामी नै छ। सो त्यही हो, अब माथि रुममा जान्छु अनि भेट्छु है त। गाइज हामी चाहिँ यहाँ अब लास्ट दिन नै भनौँ। अनि हाम्रो प्यारो दाइलाई चाहिँ देखाऊँ भनेर चाहिँ म आएको।
उज्यालोमा देखा न,
उज्यालोमै देखाइदिन्छु तपाईँलाई। म कालो देखे पनि तपाईँलाई त गोरो देखाउनु पऱ्यो नि, फेरि पछि लाग्ला नि दुई चारजना।
टक्क एडिट ए त्यस्तो भन्ने होइन, उता भाउजू के।
अनि हाम्रो दाइले चाहिँ यहाँ एकदमै साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ thank you so much.
मलाई एकदम खुसी छु होइन। उनीहरू चाहिँ मैले सोचे पनि थिएन, अनएक्सपेक्टेड यसरी भेट होला होइन, सन्तोष भाइसँग, हाम्रो हिमाल भाइसँग होइन। यसरी मैले हेरिरहेको हुन्थेँ होइन, टिकटक अनि युट्युबहरूमा हेरिरहेको हुन्थेँ। अनि यहाँ आउँदाखेरि चाहिँ एकदमै खुसी भयो। मैले धेरै कामहरू छोडेर मैले भाइहरूलाई एकदमै होइन कहाँ राम्रो छ त्यहाँ घुमाउनेतिर होइन, कहाँ के हुन्छ त, अनि यहाँ धेरै कुराहरू देखाउन बाँकी नै रह्यो। अहिले उहाँहरूलाई पनि एकदमै हतार छ होइन, त्यही भएर चाहिँ अब नेक्स्ट टाइम चाहिँ फुल्ली यो सुदूरपश्चिममा जे जे छ ठाउँहरूदेखि ल्याएर जम्मै यहाँको टेस्ट होइन, यहाँको प्रकारहरू, फुडमा चाहिँ प्रकार होइन, ठाउँमा चाहिँ अब राम्रो ठाउँ देखाउने छु दोस्रोचोटि आउँदाखेरि चाहिँ होइन। योपालि अब त्यस्तै त्यस्तै भयो, त्यसको लागि बिचमा एक दिन मैले फेरि ग्याप पनि हान्नु पऱ्यो, मैले उता दाइसँग जानुपर्ने भएर त्यही भएर।
त्यो त आफ्नो काम पनि गर्नु पर्यो। अनि तपाईँले चाहिँ नहुने चाहिँ त छैन होला, किनकि खुवाइ नै सक्नुभयो, सबै चेक गराइसक्नुभयो हामीलाई।
अर्को एउटा कुरा चाहिँ फेरि भोलि हिजो अस्ति नै जानेवाला थिएँ म चाहिँ, उता गएको हुनाले एक दिन उहाँहरू पनि ग्याप हुनुभयो, उहाँहरूको पनि माया हो, त्यसको लागि पनि एकदमै यो मुटुदेखि नै धन्यवाद भन्न चाहन्छु। किनकि होइन मैले उता गएँ होइन, दाइसँग भेटेरै जाने भने एक दिन फेरि बस्दै रहेछ कि यहाँ।
जे होस् हिजो पनि हामी घुम्दैनौँ भन्दा भन्दै पनि हिजो पनि घुमाउनु भयो कि दाइले। हिजो नयाँ ठाउँ कुन अरे भाइरल पुल होइन र, भाइरल पुल गइयो, अनि यता नेचर हाउस गइयो।
यताको भाइरल पुल राजघाट नेचर हाउस।
अनि हाम्रो चाहिँ सुदूरपश्चिमको हिरो नै भनौँ अहिलेको लागि। सो गाइस आज पनि अब लास्ट दिन आज चाहिँ, अनि घुम्नलाई चाहिँ यता दाइले चाहिँ हेरी दाइले चाहिँ यता लास्ट दिन घुम्न भनेको चाहिँ अब हामी चाहिँ खासै आउनु त सोच थिएन, त्यही पनि हेरी दाइले चाहिँ लिएर आउनु नै भयो। अनि हाम्रो बिग ड्याडी यता हुनुहुन्छ। अनि मैले चाहिँ खासै भ्लग पनि गर्दिनँ भनेको थिएँ कि आज चाहिँ। अनि यो पुलहरू देख्दा ओर्दा यताउतिको अलिकति रमाइलो ठाउँ जस्तो लाग्यो, अनि चाहिँ गरेको अलिकति देखाउँ न भ्लगमा नि भनेर। यो भ्लग चाहिँ कहाँ जोडिएर आउँछ भन्ने पनि थाहा छैन, किनकि मैले स्टार्ट पनि गरेको छैन अनि केही पनि गरेको छैन, यत्तिकै भ्लग गरेको छु। अनि उता चाहिँ हाम्रो दाईहरू चाहिँ अगाडिपट्टि फोटो खिच्नलाई जानुभएको छ। अनि चाहिँ यहाँको खोलाहरू अनि पुलहरू चाहिँ दामी नै रहेछ। अनि उहाँ चाहिँ फोटोसुट भइरहेछ। फोटोसुट पनि कसरी हुन्छ भन्ने कुरा मैले देखाउँछु। त्यहाँ फोटोसुट भइरहेछ। अनि कतादेखि जाने उहाँ चाहिँ अझै पनि फोटोसुट त बिजोग नै छ। Handsome handsome. अनि हाम्रो दाइलाई नि स्वागत छ,
फोटो कस्तो खिच्नु म तपाईँलाई।
हाम्रो दाइलाई नि स्वागत छ यता।
ओ नमस्ते, म हेरी कार्की आज नारायण सुदूरपश्चिममा मुलाई चस्मा दियो सन्तोष भाइले होइन। सन्तोष भाइ मेरो फोटो खिचिदिनु आएको, कसो फोटो आउने रहेछ हेर्नु होइन। एक हातमा क्यामेरा परेपछि फेरि फोटो होइन, एचडीमा आउने फोटोले 4Kमा आउँछ, 4Kमा आउने फोटो अल्ट्रा ए अल्ट्रा नै कि 8Kमा खै खिच त। अनि हाँसै मिठो छ त, अनि मेरो हाँसै अनि
लास्टै छु आज। क्यामराम्यानलाई त भन्नै परेन, उहाँ पुरै जोसका साथ। तर जस्तो ठाउँ भनेको त्यस्तै ठाउँमा ल्याइदिनु हो कि अलिकति ग्राउन्ड स्राउन्ड भने ट्याक्क खोलाहरू पनि ट्याक्क के उहाँ आएर। सो त्यही गाइज अब एकछिन डुल्छौँ उठ्छौँ घुम्छौँ, अनि अहिले चाहिँ जाने बेलामै भेटौँला, किनकि यहाँ यसो फोटोसुटहरू भिडियोहरू नि हाल्नु पऱ्यो।
सुन्दर छ नि वातावरण।
यस्तो राम्रो ठाउँमा आएपछि टिकटकहरूमा नि हाल्नु पऱ्यो। सो त्यही कारणले अनि आज चाहिँ लास्ट दिन हाम्रो चाहिँ आज बसिन्न भनेको थियौँ, आज चाहिँ बस्थ्यो, भोलि चाहिँ जानै पर्ने हुन्छ, भोलि चाहिँ निस्किन्छौँ नै। त्यही हो, अब अहिले जाने बेलातिर भेटौँला त।
नभन यार।
हिरो नै हो मेरो दाइ, किनकि अब हिरो नै भनौँ न, किनकि तपाईँ जतिको ट्यालेन्ट चाहिँ अब ट्यालेन्ट त छ नि जे भयो भने।
एकदम धन्यवाद त्यसको लागि।
अनि
मैले पनि भ्लगर गर्नु बन्नु छ है गाइज, मलाई पनि हेरी कार्की युट्युब च्यानलमा होइन सबैजना सब्सक्राइब गरेर साथ दिनु होला तपाईँहरू
दाइलाई पनि सुदूरपश्चिममा चाहिँ माया देखाइदिनु होला। दाइले चाहिँ आज हामी नभए पनि यहीँ सुदूरपश्चिममा दाइ हुनुहुन्छ, सुदूरपश्चिमको हेरिदिनु होला, सुदूरपश्चिमको माया गरिदिनु होला।
एकदम।
अनि चाहिँ दाइलाई एकदमै एकदमै फेरि आउँदा पनि दाइले चाहिँ अब केही ठाउँ छुट्यो होला नछुट्यो त भन्न सकिन्न किन।
पहाडतिरको त जम्मै छुट्या छ, तराईतिरको पनि धेरै ठाउँहरू छुट्या छ कि जो मेन मेन माथितिर डाँडाहरूतिर तालहरू त्यो थियो होइन।
अनि
अनि उतातिर हाम्रो इन्डियाको टनकपुर त्यो पुल थियो होइन, इन्डिया र बोर्डर त्यो नजिक होइन, त्यहाँ पनि एकदम बडा बब्बाल ठाउँहरू छ कि। सुदूरपश्चिममा धेरै ठाउँहरू छ भाइ, यति ठाउँहरू छ, तर अझै पनि धेरै मान्छेहरू लागेका छन्। हाम्रो एउटा भरत विक्रम शाही भन्ने हुनुहुन्छ, उहाँ फारवेस्ट राइडरले चिनिनुहुन्छ युट्युबमा। उहाँले धेरै कोसिस गर्नुभयो तर उहाँलाई साथ सपोर्ट पाइएन कि, उहाँलाई पनि यो साथ सपोर्टको कमी छ कि, नत्र यति ठाउँ छ कि मान्छे सुदूरपश्चिम ओहो भाइब्स दिने ठाउँहरू छ क्या।
अनि
चिनाउन अझै हामी लागि परेका छौँ, चिनाउनु छ सुदूरपश्चिमलाई, उहाँहरूलाई पनि मन परेको छ होइन।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ दाइले दिनदिनै नै भ्लग कन्टिन्यू गरेको देख्न पाइयोस्। अब हामी
म त डेली हो नि, अब त भ्लग सिकिसकेँ मैले, टक्क यसरी समात्ने होइन, अनि यसरी समात्ने, अनि यसरी क्यामेरा
अनि चाहिँ यसरी घुमाइदिने।
यसरी घुमाउने, अनि hello guys, this is my new vlog today. या यतिकै आइसक्यो मलाई
अनि सुदूरपश्चिमको केही भाषाहरू बोल्दिनु न त। मैले तपाईँलाई भ्लगमा त देखाइनँ, केही बोलाउन पनि लाइनँ।
सुदूरपश्चिमको भाषाहरू।
आज लास्ट दिन, अब लास्ट दिन नै भनौँ, अब त एकछिनमा गइन्छ नि हामी। होइन, जे होस् दाइसित छुट्दा पनि यत्रो दिन बस्यो, अब कति रमाइलो भयो, केही कमजोरीहरू हामीबाट नि रह्यो होला, त्यसको लागि चाहिँ माफी पाऊँ।
नै छैन यार, एकदम रमाइलो छैन छैन, बहुत एकदम बहुत निको लाग्यो यार।
किनकि
तमुनलाई घुमुन पाएँ मैले यहाँ, तमुन आया घुमुन पाएँ, तमुनलाई लोकल कुखुरा मास खुवाएँ, जय मासको तमुनले तारिफ गरे, आहा यति निको यार होइन। सन्तोष भाइ के भन्नु थियो, उहाँ यो लोकल कुखुरा मास पाइने भए पनि म पुरा बुक हान्ने थियो अरे, महिनाभरिलाई बुक हान्ने थियो म पुरा होइन, एक दिन नाइ छाड्दै हुन्न थियो होइन, तर मास नै। सन्तोष भाइले लेखा के भन्नु थियो हाम्रो पनिर ग्रेभी होइन, यति मन पऱ्यो।
पनिर के अरे
तर उनीहरूलाई चाहिँ मासलाई मन पऱ्यो क्या। विशेष गरेर यही भाषालाई त मुनले सुन्ने राखे हुन, बहुतजनाले सुन्ने हुन यही भाषालाई होइन। यही भाषाको जडाबठे हम उभय टिकटकतिर ल्याउने हम हुनु होइन। यो चाहिँ हाम्रो सुदूरपश्चिमतिर बोलिने भाषा हो। उनी फेरि हिमाल भाइ बुझ्ने त के नै हो, के नै जान्ने हो, यो खालि हाँस्य मात्रै हो।
केही न केही त बुझ्छु मैले पनि, त्यो नबुझ्ने होइन।
तपाईँले नान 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 हो, थोर थोरै के, नान नान भने थोर थोरै हो के, नान नान जान्नुहुन्छ अब।
ए अर्कोचोटि आउँदाखेरि त मैले सिकेरै जान्छु यो भाषा त।
फेरि हिमाल भाइ यहाँ प्याक भइसक्यो, अब हिमाल भाइको पछि चाहिँ अब नलाग्नु होला। हिमाल भाइ यहाँ प्याक भइसकेको छ, कोसँग राति बिजी हुन्थ्यो होइन। अब यहीँ गयो, हामीलाई हिमाल भाइलाई सुदूरपश्चिमको ज्वाइँ बनाउने विचार हामीले पनि गरेका छौँ होइन।
कोहीसँग थिइनँ म,
त्यही भएर अब हामी ढुक्क छौँ, किनकि अब सुदूरपश्चिममा त्यही भएर चाहिँ हिमाल भाइलाई यो
आउने 8-9 घन्टा लाग्छ कसरी ज्वाइँ बनाउने र भने।
प्लेन पनि आउँछ त यार, पोखराबाट त सिधै,
पोखराबाट आउँदैन, काठमाडौँ जानुपर्छ।
पोखराबाट काठमाडौँ जानु पऱ्यो, काठमाडौँबाट धनगढी
त्यो त एउटै हो त, 8-9 घन्टा भनेको त त्यो 5-6 घन्टा त त्यसै लाग्छ नि।
30,000 हो टिकट।
भयो भयो, उतैतिर बनाउँछु मैले, उतैतिर खोज्छु बरु। अनि जे होस् आज लास्ट दिन अब दाइसँग छुट्ने, नरमाइलो त लाग्दैन छ, किनकि अब यत्रो दिन बस्यो, रमाइलो गऱ्यो, दाइसँग घुम्यो फिर्यो। दाइ नभएको भए चाहिँ धेरै कुरा मिस हुन्थ्यो होला चाहिँ मलाई लाग्छ, किनकि आउँदाखेरि जे अब सुरुमै भेट्दाखेरि दाइसँग परिचय हुँदाखेरि चाहिँ के कस्तो भन्ने हुन्छ नि जसलाई पनि, हामीले पनि के कस्तो भन्ने तबला हुन्छ। तर दाइ नरुनु, दाइ नरुनु,
नजाउन यार तिमीहरू, नजाउन भाइ, एक दुई दिन अझ बस्छौ न यार।
होइन दाइ नरुनु, हामीसँगै जानु न त, हामीसँगै जानु न त, हामीसँगै जाऊँ कि, हामीसँगै जाऊँ न, जाऊँ।
त्यो गाडीमा बस्छु,
ल ल ल गाडीमा बसिहाल्नुहोस् त।
यो खलासी हो।
चाबी नै नभइकन कसरी ढोका खुल्छ र भने। अनि हाम्रो अर्को
ल गाइस है, सबैजना होइन, हाम्रो सुदूरपश्चिमबाट जो जो पनि यो भ्लग हेर्नुहुन्छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला र हिमाल भाइलाई सब्सक्राइब जो जसले गर्नुभएको छैन सबैजना गर्नु होला। मेरो पनि हेरिकार्की युट्युब च्यानल छ, सबैजना त्यहाँ पनि जानु होला। सबैले सबैलाई साथ सपोर्ट गरौँ। यस्तो मान्छेहरू यति ठुलो अब भ्लगर भनौँ न, अब म सन्तोष भाइ, हिमाल भाइ होइन, यो भ्लगर यस्तो मान्छेले होइन एकदमै यति सपोर्ट गर्नु होइन, दाइ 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 या दाइ यस्तो गर न, यस्तो गर्नु न दाइ, हामी यता उ गर्छौँ, यस्तो सपोर्ट गर्छौँ, यस्तो कुराहरू मैले पहिलोचोटि नै सुने होइन। भ्लगरले भ्लगर बन्छु भन्नेलाई सपोर्ट गरेको कमै चाहिँ देखाएको छु होइन। उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै मायालु हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। सबैजनाले होइन एकदमै माया देखाइदिनु होला। सुदूरपश्चिमबाट जो जो पनि हेर्नुहुन्छ कमेन्ट गर्न चाहिँ नछोड्नु होला है। यो ठाउँबाट, ठाउँको नाम कहाँबाट हेर्दै हुनुहुन्छ र अनि कस्तो लाग्यो भ्लग नछुटाउनु होला है गाइस। धन्यवाद।
ल दाइ चाहिँ अब अलिकति आफ्नो काम गर्नुहुन्छ, दाइ चाहिँ हतार हतारमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ। अनि हाम्रो अर्को दाइलाई नि स्वागत छ।
म नि खोल्दैछु अब, म नि खोल्छु।
ल
त्यसले खोल्यो त के हुँदैन होला यार हिमाल।
किन हुन्न त्यो?
यसले खोल्यो भने लगभग लगभग 5 वर्षमा 3 सब्सक्राइब चाहिँ बढ्छ होला, किनकि एउटा त म अनि सन्तोष भाइ 3टा भयो, त्यो पछि अरू कसैले गर्नेवाला छैन।
यतिसम्म पनि बेइज्जत नहाल्नु। अनि हाम्रो दाइले चाहिँ जस हाम्रो दाइसित नि सेकेन्ड भेट भनौँ मेरो त, किनकि काठमाडौँमा पनि भेट भएको थियो, जे होस् दाइसँग नि भेट भयो, रमाइलो भयो।
एकदम
जे होस् रमाइलो त एकदमै, दाइ त हामी आएदेखि नै छुट्नु भएन एक दिन पनि।
सँगै छौँ हामी त।
अनि हामी अनि
देखाइदिनु पऱ्यो नि त ठाउँ। अब यो हेरिल त यति गफ हान्छ यसले।
सबै ठाउँ मैले घुमाइदिएको फेरि है, रमाइलो भयो।
जेस रमाइलो भयो। आज छुट्ने दिन अलिकति नरमाइलो त लाग्दै नै छ। अब यो भ्लग भ्याएर फेरि अर्को भ्लग गर्नु मैले चाहिँ यसलाई कन्टिन्यू पनि धेरै नगरौँ।
अँ।
अनि तपाईँलाई भिडियो के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।